चाहिँ केही गर्नु लागेको छैन, पानी तताएको छु। के को लागि भन्दाखेरि अब यहाँ हाम्रो बाख्रा काट्ने अरे गाइज। अब पानी तताएर भुक्लो भुक्लो मासु काटेर झ्याप खाइदिइहाल्ने। यसले चाहिँ अब पादिनुको लागि लास्टै मिहिनेत गरिरहेको छ क्या गाइज। यहाँ खसीको टाउको पोलिरहेको छ यसले। एउटा खसी हानिदिने रामलाई गाइज। यता मुसु मुसु हाँसिरहेको छ यो फेरि। अब
अब आधी यसले खान्छ, आधी सबै भुट्ने हो, आधी यसको जम्मा हो क्या।
यसको अब एउटा खसीको आधा यसले तिर्ने पैसा, अरू बाँकी हामीले।
आधी तौल्ने, अब जति हुन्छ हुन्छ।
ल मान्छे नभएर ल हाम्रो यहाँ अब खसी पोलेर भ्याउनु लागिसक्यो गाइज, होइन? ल अङ्कलले खसीको टाउको धुँदैछ गाइज।
यहाँ अङ्कलले खसीको टाउको धुँदै हुनुहुन्छ है गाइस, हेर्नु।
तपाईँहरूलाई कस्तो लागेछ मन?
पानी पनि सानो रहेछ।
राम्रो खिच है, धारो हुनु पऱ्यो नि। गाइज।
हुन्छ क्या?
क्यामेरामा रि रि के अरे रिया छोरी छ है गाइज। रिया छोरीले क्यामेरा गरिदिएको छ भने यता खसी टाउको धुने कार्यक्रममा म छु। ओहो
मलाई आउँदैन के के भनेर बोल्ने आउँदैन मलाई त। पच दिनु पच।
अच्छा।
यस्तो गरेर तान्नु।
बाघले यार एउटा चक्कु पनि
एक कुन्टा गर्नु कि एक कुन्टा यस्तो सेट्टै गरेर एक कुन्टा खुट्टा एक कुन्टा गराएर गराउनु,
कता लग्यो हाँसीहरू?
हाँसी ल्याउनु त दाइ।
अनि आधी चाहिँ सबै भुट्नु कि।
त्यो चक्कु हाँसी ल्याउनु न।
हाँ, के गर्नु त? त्यही त भुट्ने भनेछ हजुरले नै भुट्ने भन्छ, फेरि के गर्नु त, के गर्ने गरेर गरेर फेरि किन भुट्ने अरे फेरि?
खोइ काट्ने कुरो कहाँ ल हाँसीहरू?
प्याज किन जानु पऱ्यो नि म त।
जानु नि त।
प्याज थियो।
प्याज।
प्याज।
प्याज
जानु जानु, प्याज फेरि मासु नबुकाउनु, नबिकाउनु फेरि मासु।
त्यो के अन्त अन्डा दुध्ने।
फलफुलहरू त नखानु है। जुस त नि।
बासी भयो चाहिँ कहिले के खाने?
प्योर जुस।
हो, त्यसरी आधी आधी बनाउनु कि आधी घर राख्छ, आधी भुटिदिने कि सबै।
अँ, हुन्छ।
पहिला जोखम गऱ्यो होइन, त्यहाँबाट आधी आधी गरौँ नि।
होइन, ए अहिले चाहिँ आधी गर्ने।
होइन होइन, त्यो आधी आधी गरे जस्तो त हुन्छ नि। अब आधी आधी त आधी आधी नै गर्ने, फटक फटक बनाउने।
जतिसुकै होस्, अनि आधीको पैसा तिर्ने कि आधीको घरै खान्छ।
घरको नलिने पैसा।
घरको नलिने, मैले लिन्न घरको। यसले दुइटा बनाइदिएको त।
मासु ढलेर ज्यामा आयो छापिएर। तिनजना माथि नपाउँदो रहेछ क्या। ढुङ्गै छैन, माथि पाउने।
होइन, मासु छैन। त्यो बाहिर भ्याएको छैन माछा त।
यहाँ मलाई।
कहाँ छ बारुलाको गुड?
उ त उसमा थियो के अरे, उखाल्दै फाल्दै।
यी जम्मै उडेको थियो।
उता फालिदियो।
हामीलाई बारुलाले टोक के अरे टोक्दै चिन्छ बारुलाले।
अब यो भुटुवाको लागि रेडी भइसक्यो, आन्द्रा पनि काटिसक्यो गाइस। यो टाठो छ क्या यार। हाम्रो दाइ आइपुग्नु भयो अब।
तेरिके फेरि भिडियो बनाउनु खोज्नु।
ल है।
भाइरल हुन्छ क्या ड्याडी?
मासु बनाउने ल है, आन्द्रा भुटिसकियो। प्याज पनि अब यस्तो रातो भएपछि अब मासु हाल्नुहुन्छ दाइले पक्कै पनि, त्यस्तै लागेको छ मलाई, होइन?
है मासु पनि हाल्नु सक्छु गाइज। यस्तो हुन्छ। नुन पनि हालिदियो, बेसार पनि हालिदियो स्वाद अनुसार। ल है पाक्यो गाइज मासु।
4 किलो त पकाऊ भनेको हो भनेर।
ल दामी भएछ,
डाडु ल्याउनु,
उता गुन्ती ओछ्याएर उता गर्नु न,
ठ्याक्कै पनि भएन।
डाडु ल्याउनु,
त्यो आगो खाली हो।
ल भाग लाउनु लागेको छ हाम्रो दाजुले।
ओ साथीहरू दिदी केही बसाल्ने भने
डाडु ल्याउनु।
बसाल्छु।
दाल नपकाउने भने चाहिँ झोला उडाइलिन्छ।
10 भाग हो, ठुल्ठुलो
10 हो भने
ओ दिदी दारु
10 भाग हाल्ने कि 12 भाग?
ल
लाउने हो, यतिले पुगिहालेछ।
होइन कि लाउने होइन,
पुग्छ भने 10 लाउनु नत्र 12 लाउनु, पुग्दैन
फेरि
छैन के छैन कोही पनि 10 भाग लगाए हुन्छ।
भने
भएको बाहिर अब नसकेर भयो।
अब हजुरले सम्झेको छ र अनि
आफै बोल्छ आफै बोल्छ। अनि
फेरि उसलाई सम्झिन्न अरे, त्यही भएपछि
त्यो त छल्टै गरेको हुन्छ है।
ल
कुरा के भयो? उल्टै भयो।
त्यो थाली झरेछ कि मिलाइदिए त।
त्यो खालि निक्लेको
चिम्टा कता छ यता चिम्टा छ, चिम्टाले त त्यो थाली त मिलाइदिए त।
अलि लाऊँ ल,
अहिले
अहिले बनाइदिन्छ क्या।
अलि लान्छु।
भात खायो त्यसपछि त गरेपछि त्यो दुई तिन मासु र त्यो यति झोल थप्ने के
धेरै पाउँछ नि प्लेटमा। मासु दुई तिनवटा चोटा हुन्छ।
4 चोका हुन्छ।
सानो कचौराले एक कचौरा थपिदिन्छ त्यहाँबाट तरकारी खाइदिन्छ।
त्यो अन्डा भोलि धेरै हुन्छ होइन, त्यति नै हुन्छ।
अहिले चाहिँ मिठो चाहिँ हुन्न है मासु। त्यहाँ पहिला
ल त हेर्ने टन्नै छ।
कुन तरुवा खान्थ्यो माथिल्लो
अम्बरमा
अमर त माथिल्लो होइन कि।
उता देऊ
ल दिदी दुई भागको,
लाउनु त लाउनु।
मलाई त्यहाँ
ल
ल तिन भागको क्यास आयो पैसा त यहाँ
ल है गाइज,
बाटे गर्छ
एकै भएको
जान्छ मासु
भनेदेखि बाटे गर्छ
ल जान्छस् लिएर। ल
ल गाई
बाटो खर्च पनि भन्ने भए बेजेतहरूले
भोलि
बेजेत मान्छे, बेजेत गर्ने मान्छे त जे पनि
कुनै भएकै हो।
ल प्लास्टिक ल्याउनु भएमा
भनेर बस्छ क्या।
ल्याएको छौ
त्यो डाँडो पनि लैजाऊ पने पनि
कुमारी माइकलाई बोलाउनु न फोन गरेर,
त्यसलाई फोनै लाग्दैन, झ्याउ लाग्दो त्यो।
अनलाइन लाग्छ होला नि।
कति खाने हो?
अनलाइनै हो सब हो।
ल हाम्रो घरमा कति खाने हो?
ठुल्दाइलाई दिनु न दुई भाग,
अरू जान्छ हो भुटुवा दुई घरले कति खाने?
ठुलो बाबालाई दुई भाग देऊ न।
दुई भाग पाँच भाग।
ल गाइज हामी यहाँ सब तल माथिहरू बस्छ, सब यस्तो खाएको नि मासु पठाइकरी काटेर।
खुट्टे अड्क्यो।
खसीको मासु भन्।
खसी त हो,
अनि के पठाएको भन्नुहोस् त।
कसले भन्दा पठाइकरी खसी काटेर खाछौँ गाइज। ल
मिठो मिठो छ, झिक्दै खाने मासु।
रिदुवाको उपलक्ष्यमा क्या हामीले खसी काटेको।
खसी ठुलो खसी नि यहाँ खुट्टा हेर यस गाइजहरू।
तिमीलाई ल्याइदिनु नल्याइदिनु भन्।
माछा पकाएन
मासु पकाएन।
भोलि खा। भोलि कति खाएर जाने हो?
10 बजे गए पनि हुन्छ त। लुगा दिन्छु हेर्नु, बिरामी हेर्न नटेरेको दिदी पख्नु पख्नुमा हाँसी खान्छु।
उहाँ सानेर बिसनले भाग बिसन उसको कति खान्थ्यो त्यो एक भाग किसन पड्काउँथ्यो कति
भयो। एक भाग ग्रेभी बनाउनु पर्ने रहेछ क्या हामीले।
12 बजी हामी उठ्यो गाइज। ल